त्यसपछि दाउदले इजरायलमा 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई युदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई कारूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबको छोराहरू उज्याह र अहियाले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीहरूको घराना बडो जोस साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीका सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खालामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्याहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्याहसँग क्रोधित हुनुभयो र तिनका यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्याहमाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्याह राखे। त्यसको नाउँ आजसम्म त्यही नै छ। त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गिती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष दियो।
तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज फेरि यो परमेश्वरलाई आराधना गर्ने दिनमा हामीहरूको कामहरूलाई छोडेर यो समय परमेश्वरको आराधना गर्ने भनेर छुट्याएर आएका छौँ। र परमेश्वरले हामीहरू सबैजनालाई नै हामीहरूको परिवारमा, हामीहरूको काममा, हामीहरूको आत्मिक जीवनमा सबै कुरामा चाहिँ आशिष दिनुभएको होस्। आजको वचनको खण्ड चाहिँ, आजको वचन चाहिँ अलिकति अप्ठ्यारो छ। मैले वास्तवमा लामो समयसम्म यो खण्ड चाहिँ बुझेको थिएन, होइन। मैले चाहिँ खास यो खण्ड चाहिँ अलिकति अप्ठ्यारै लाग्थ्यो। यो खण्डमा चाहिँ के हुन्छ भनेदेखि दाउदले एकदमै जोसिलो भएर, दाउद राजा भएको चाहिँ कति वर्ष भयो? 7.5 वर्ष, आठौँ वर्ष भयो। ऊ जम्मा 40 वर्ष उसले राज्य गर्छ देशमा, तर यो पहिलो 8 वर्षको समयमा ऊ एकदमै जोसिलो छ दाउद। दाउद एकदमै परमेश्वरमा भक्त छ र उसले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि उसको मनमा चाहिँ के आउँछ भने उसले राजधानी अब यरूशलेममा राखेपछि परमेश्वरको करारको सन्दुक पनि उसले यरूशलेममा चाहिँ के गर्नु खोज्छ, लान खोज्छ। परमेश्वरको करारको सन्दुक चाहिँ के गर्नु खोजेको, उसले यरूशलेममा लान खोजेको हो। एकदमै यहाँ तपाईँले हेर्नुभयो भने 30,000 चुनिएका मानिस बोलाएर चाहिँ के गरेको छ, परमेश्वरको सन्दुकलाई यरूशलेममा लगेको छ। मन्दिर अहिलेसम्म बनेको छैन, अझै 30-40 वर्ष लाग्छ मन्दिर बन्नको लागि। त्यो पनि दाउदकै मनमा आउँछ। र ऊ परमेश्वरको निम्ति एकदमै जोसिलो, परमेश्वरको निम्ति उसको जीवनको केन्द्रबिन्दु भन्ने नै परमेश्वर हो। तर के हुन्छ भनेदेखि यो 30,000 मानिसहरूलाई लिएर परमेश्वरको करारको सन्दुक बोकेर जाँदाखेरि यहाँ के लेखेको तपाईँले हेर्नुहुन्छ भने आनन्दले गाना बजाउँदै, जोस साथ सारङ्गी बजाउँदै, खैजरी बजाउँदै, मृदङ्गा र झ्यालीको सुरमा रमाहट गर्दै गर्दै जाँदाखेरि ठुलो एक्सिडेन्ट हुन्छ कि। खासमा ठुलो एक्सिडेन्ट के हुन्छ भने साँच्चीकै एक्सिडेन्ट, त्यो परमेश्वरको करारको सन्दुक चाहिँ त्यो गाडामा राखेर लगेको थियो, होइन, गोरुहरूले लगेको थियो। अनि त्यो चाहिँ खाल्डोमा पर्छ र त्यो सन्दुक चाहिँ खस्न लाग्दाखेरि उज्जा भन्ने व्यक्तिले चाहिँ थाम्न खोज्दाखेरि त्यो के हुन्छ, त्यो उज्जा भन्ने मान्छे चाहिँ परमेश्वर रिसाउनुहुन्छ र त्यो मान्छे त्यहीँ मर्छ कि खासमा करारको सन्दुकको सामुन्ने नै मर्छ। अनि वास्तवमा त्यो उज्जाको दोष के थियो त? उसले त खास के पनि गरेको थिएन, होइन। उसले त झन् परमेश्वरको करारको सन्दुक लड्न लाग्यो, म बचाउँछु भनेर बचाउनु खोज्दाखेरि परमेश्वर उज्जादेखि रिसाउनुहुन्छ र ऊ मर्छ कि खासमा। अनि त्यो हुनासाथ उनीहरूको नाचगान रोकिन्छ, उनीहरूको खुसी रोकिन्छ, उनीहरूको प्रोजेक्ट रोकिन्छ कि त्यतिखेर चाहिँ उनीहरूले जे गर्नु खोजेको त्यो ठ्याक्क त्यहीँ रोकिन्छ। अनि त्यहाँ रोकेर यहाँ सबभन्दा पहिला तपाईँले हेर्नु, दाउद रिसाए भनेर सबभन्दा पहिला दाउदलाई पनि एकदमै रिस उठ्यो होइन, दाउद रिसाए। त्यसपछि दाउदको मनमा चाहिँ के लाग्छ भनेदेखि ओहो, परमेश्वरले बुझ्नुपर्ने हो, खास यो समयमा परमेश्वरले बुझ्नुपर्ने हो, हाम्रो खास दोष छैन होला, हामीले राम्रोसँग गरेन होइन, तर हाम्रो दोष छैन, यो परमेश्वरले अब अलिकति सजाय दिए पनि हुन्थ्यो, तर मृत्यु अहिले आउनु चाहिँ अलिकति ठिक होइन। हामीले त्यस्तो जोस साथ परमेश्वरको आराधना गरिरहेको, हामीले त्यस्तो गीतहरू भजनहरू गाएर परमेश्वरको निम्ति सबै कुरो परमेश्वरको निम्ति त गरेको हो, तर सानो गल्ती भयो भनेर परमेश्वरले चाहिँ के गर्नुभएको छ, प्रहार गर्नुभएको छ। अनि दाउदले के विचार गर्छ भनेदेखि अब म करारको सन्दुक चाहिँ अलिकति खतरनाक रहेछ होइन, यो करारको सन्दुक भने वास्तवमा एकदमै परमेश्वरको त्यो समयमा मन्दिर बन्नुभन्दा अगाडि महापवित्र स्थानमा राख्ने चाहिँ करारको सन्दुक हो होइन। अनि करारको सन्दुक चाहिँ म अब यरूशलेम लाँदिनँ भनेर एकजना अर्कै मान्छेको घरमा उसले छान्छ। त्यसपछि उसले त्यो प्रोजेक्ट बन्द हुन्छ, सब आफ्नो घरमा जान्छ कि खासमा। अनि मैले यो खण्ड पढ्दाखेरि धेरै पटक मलाई लागेको थियो होइन, परमेश्वरले उज्जालाई खास त्यसरी सजाय दिनु हुँदैन थियो जस्तो नै लाग्छ कि मलाई पनि पर्सनल्ली होइन। किनभने अब त्यो चाहिँ अब उसको हृदय ठिक थियो नि त उज्जाको होइन, उसको हात उसले गर्नु हुँदैन थियो, छुनु हुँदैन थियो, तर उसको हृदय चाहिँ ठिक थियो। उसको हृदय ठिक हुँदा हुँदै पनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, त्यहाँनिर प्रहार गर्नुभएको छ। परमेश्वर क्रोधित हुनुभयो भनेर लेखेको छ, परमेश्वर क्रोधित हुनुभएको छ। र अनि त्यसपछि दाउद त्यस्तो जोसिलो राजा, परमेश्वरको मन्दिरलाई चाहिँ के छ, परमेश्वरको लागि मन्दिर बनाउने सोच्ने दाउद जस्तो परमेश्वरको भक्ति भएको मान्छे कोही पनि छैन कि खासमा भन्यो भने चाहिँ। दाउदले पनि बुझ्दैन यो के भयो, किन परमेश्वर रिसाउनु भयो, भरे अब यस्तो छ भने, यस्तो नबुझेको छ भने कसरी मैले आराधना गर्न सक्छु, म आराधना गर्न सक्दिनँ भनेर उसले चाहिँ के गर्छ, परमेश्वरको करारको सन्दुक चाहिँ एउटा ल तिमी लेबीको एउटा परिवारमा तिमी लैजाऊ होइन, म अब राज्य गर्छु भनेर उसले आफ्नो राज्य गर्न थाल्छ। किन परमेश्वरको आराधना गर्ने होइन? हामी यहाँ हरेक हप्तामा आफ्नो कामहरू छोडेर परमेश्वरको आराधना गर्न आउँछौँ, भजनहरू गाउन आउँछौँ, धन्यवाद दिन आउँछौँ। किन आउँछौँ भनेर भन्दाखेरि परमेश्वरको फेभर होस् होइन, परमेश्वरले हामीलाई उहाँको अनुग्रहको हात हाम्रो जीवनमा होस्, परमेश्वरको अलिकति आशिष होस् भनेर हो नि होइन। परमेश्वरको आशिष होस्, हाम्रो परिवारमा शान्ति होस्। परमेश्वरको आशिष भनेको के हो? तपाईँको परिवारमा शान्ति होस्। परमेश्वरले त्यो समयमा चाहिँ परमेश्वरले तपाईँलाई एकदमै असल, तपाईँको छोराछोरीहरूको राम्रो होस्, तपाईँलाई मात्र होइन, परमेश्वरको आशिष चाहिँ तपाईँको छोराछोरीहरूलाई पनि हुन्छ होइन। परमेश्वरले तपाईँको छोराछोरीहरूमा आशिष दिएको होस्, तपाईँको गोरु बाख्राहरू के के छ, कुखुरा पनि होइन, सबैमा आशिष दिएको होस्। तपाईँको शत्रुहरूले तपाईँलाई के दुःख दिन नसकेको होस्, तपाईँको आत्मिक जीवन बलियो हुँदै गएको होस्, तपाईँको नाम राम्रो नाम चलेको होस्। परमेश्वरको आशिष त्यो हो नि खास वास्तवमा पुरानो करारको समयमा त्यो नै हो। अनि दाउदले पनि अनुभव गरेको छ, मलाई परमेश्वरको फेभर चाहिन्छ, मलाई परमेश्वरको आशिष चाहिन्छ, मेरो कामहरूमा परमेश्वरको आशिष चाहिन्छ, मेरो परिवारमा परमेश्वरको आशिष चाहिन्छ, मेरो समाजमा परमेश्वरको आशिष चाहिन्छ होइन। त्यसको लागि चाहिँ मैले के गरेको हो, परमेश्वरको चाहिँ भक्ति गरेको। अनन्त जीवनको लागि परमेश्वरको आशिष चाहिन्छ। हामी सबैको एउटै हो कि, चाहे दाउद होस्, चाहे अरू कुनै मानिस होस्, हामी होस्, हामीले परमेश्वरको आराधना गरेको चाहिँ परमेश्वरले हामीहरूलाई उहाँको आशिष दिनुहुन्छ कि भनेर हो। तर आशिषको सट्टा परमेश्वरको क्रोध दाउदले चाहिँ त्यसको सामना गर्नु परेको छ होइन। परमेश्वरको नि उसको दोष के पनि यसो हेर्दा के पनि छ जस्तो मलाई लाग्दैन यहाँनिर होइन। यहाँनिर हेर्नुहोस् के छ। त्यसपछि दाउदले इस्राएलका 30,000 चुनिएका मानिसहरू बोलाए। 30,000, एक दुईजना होइन होइन। यी सबै मानिसहरूको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गए। परमेश्वरको सन्दुक निस्केर, प्रोजेक्ट के हो? परमेश्वरको सन्दुक लिएर आउने। त्यो सन्दुक जसलाई करूबहरूको बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो।
करूबहरू भनेको चाहिँ स्वर्गदूतहरू होइन त्यहाँ। अनि तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे। त्यो गाडा जुन गोरुको गाडा बनायो त्यो गाडा पनि नयाँ हो। हेर्नुहोस्, कुनै पनि कामको लागि प्रयोग भएको छैन त्यो गाडा, नयाँ गाडा ल्याएको छ र त्यसमा चाहिँ के छ, उनीहरूले परमेश्वरको करारको सन्दुक चाहिँ राखे। अनि यो उज्जा र अहिया भनेर भनेको छ दुईजना मान्छे, एकजना पछाडि एकजना अगाडि। उनीहरू चाहिँ को हो भनेर भन्दाखेरि यो करारको सन्दुक यरूशलेम लानुभन्दा अगाडि यो करारको सन्दुक उनीहरूकै घरमा थियो, उज्जाको घरमा थियो होइन। 20 वर्ष भयो त्यो सन्दुक उनीहरूको घरमा भएको, उज्जाको घरमा यो करारको सन्दुक भएको 20 वर्ष भयो। र यो अहियो भन्ने मान्छे चाहिँ दुईजना दाजुभाइ होइन, अहियो भन्नेलाई चाहिँ करारको सन्दुक हेरचाह गर्नलाई एकदम समर्पण नै गरेको हो। उसलाई चाहिँ के छ, ल तिमी चाहिँ अब तिम्रो घरमा राखिरहेछ यो करारको लागि तिमीलाई चाहिँ समर्पण गरेको भने पुजारीहरूले अहियोलाई चाहिँ समर्पण गरेर उसलाई जिम्मा दिएको हो, तर उज्जालाई चाहिँ जिम्मा दिएको होइन। अनि यतिखेर सार्दाखेरि चाहिँ ऊ पछाडि बसेको हो, अगाडि चाहिँ के छ, अहियो बसिरहेछ। त्यस कारण यो दाजुभाइको घरमा के थियो, परमेश्वरको करारको सन्दुक 20 वर्षदेखि थियो। र आज दाउदले त्यो सन्दुकलाई यरूशलेम लाँदै गर्दाखेरि त्यो 20 वर्षसम्म करारको सन्दुक जसको घरमा भएको थियो त्यो व्यक्ति चाहिँ के हुन्छ, आज चाहिँ मर्छ। त्यो चाहिँ एकदमै दुःख लाग्ने कुरा। दाउद पहिला सुरु रिसायो होइन, यस्तो हुनु हुँदैन, तर पछि चाहिँ डरायो परमेश्वर देखेर होइन। अब हामी परमेश्वरदेखि रिसाउन पनि सक्छौँ, परमेश्वरदेखि डराउन पनि सक्छौँ। अनि कहिलेकाहीँ हामी बुझ्दैनौँ के भएको, यसो चाहिँ नहुनु पर्ने हो, अनि यो हुनु भने त एकदमै परमेश्वरले त्यति साह्रो चाहिँ गर्नु नपर्ने हो। यसमा त अब परमेश्वरले त मान्छेले भए पो हात यो गर्यो भनेर परमेश्वर त हृदय हेर्नु पर्यो नि त होइन, परमेश्वर त मन हेर्नुपर्ने हो। उसको उज्जाको मनमा के समस्या छ र उसलाई त्यसो सजाय दिनको लागि भन्ने चाहिँ के गर्छ, विचार आउँछ। अनि तर यो एक वर्ष अगाडि चाहिँ एउटा विशेष तरिकाले बुझेँ कि मैले यसमा अलिकति अध्ययन, पहिला त अध्ययन गरेको थिएँ त्यति राम्रोसँग होइन, तर पछि चाहिँ वास्तवमा कुरा चाहिँ गहिरो रहेछ कि खासमा चाहिँ। उज्जा मर्नुमा खास उज्जाको मात्र दोष चाहिँ छैन होइन। एक प्रकारले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, अनि परमेश्वरले केही कुरा सिकाइराख्नु भएको छ। गड is Holi होइन, परमेश्वर पवित्र हुनुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरले उहाँको इन्स्ट्रक्सन दिनुभएको छ, वचन दिनुभएको छ। परमेश्वरले चाहिँ के गर्नुभएको छ, वचन दिनुभएको छ। हामीलाई पनि परमेश्वरको वचन यति बाक्लो दिएको छ होइन। कहिलेकाहीँ हामीलाई चाहिँ परमेश्वरको वचन थाहा हुँदैन कि खासमा चाहिँ। वास्तवमा दाउदको समस्या, यो समस्या चाहिँ के होइन, उज्जाको होइन, वास्तवमा त्यसको लिडर चाहिँ को हो, दाउद हो नि त होइन। दाउदले त्यो करारको सन्दुकलाई त्यो उज्जाको घरबाट यरूशलेम लाने भन्ने प्रोजेक्ट चाहिँ दाउदको हो र उसले सबै तयारी गरेको। तर एउटा उसको मिस्टेक चाहिँ के रहेछ भने उसले परमेश्वरको सन्दुकलाई कसरी लाने भन्ने कुरामा चाहिँ उसले मिस्टेक गरेर रहेछ कि खासमा चाहिँ। परमेश्वरले चाहिँ के गर्नुभएको छ, परमेश्वरले उहाँको वचनमा एकदमै क्लियर इन्स्ट्रक्सन दिनुभएको रहेछ। तिमीहरूले यो करारको सन्दुक ह्यान्डल गर्दाखेरि चाहिँ एकदम होसियार हो। यो करारको सन्दुक भनेको चाहिँ चान्चुनको कुरा होइन, जीवित परमेश्वरको कुरा हो। त्यसकारण यसलाई तिमीहरूले राम्रोसँग ह्यान्डल गरेन भने मर्छौ भनेर परमेश्वरले पहिल्यै भन्नुभएको रहेछ। म तपाईँलाई एउटा खण्ड पढ्न चाहन्छु होइन, यो गन्तीको पुस्तक 4 अध्यायको 15 पदमा छ। यहाँ चाहिँ यसरी लेखेको छ, गन्तीको पुस्तक 4 अध्यायको 15 पदमा, छाउनी प्रस्थान हुने बेलामा हारुन र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। अब यो कहातीहरूको कुरा आएको छ। यो कहाती भने चाहिँ को हो? याकुबका 12 जना छोराहरू चाहिँ को थियो भनेदेखि उनीहरू त्यसमध्ये एउटा छोरा पुजारीको लागि भनेर चुनेको चाहिँ लेवी हो। अनि लेवीको 3 जना छोराहरू छन्, तीमध्ये एकजना छोरा चाहिँ के हो? कहाती हो। 3 जना छोरा गेर्सोन भन्ने एकजना छ, मराठी भन्ने एकजना छ र होइन त्यसपछि चाहिँ यो कोहाथ भन्ने छ। गेर्सोन, कोहाथ र मेरारी, तिनजना चाहिँ लेबीका छोराहरू, लेबी भनेको चाहिँ पुजारी, परमेश्वरले प्रधान पुजारी गर्नु छोडेको त्यो तिनजना छोराहरूलाई चाहिँ के छ जिम्मा दिनुभएको र त्यो तिनजना छोरालाई पनि फरक फरक जिम्मा दिनुभएको रहेछ। यो तिनजना छ यो लेबीको छोराहरू। एकजना गेर्सोनाइटहरूले चाहिँ के छ बाहिरको सामानहरू बोक्ने गेर्सोनाइट र यो मेराराइटहरूले चाहिँ हैन, तर यो कोहाठीहरूले चाहिँ भित्रको महापवित्र स्थानको समय बोक्ने चाहिँ उनीहरूले रहेछ हैन। तिनजना दाजुभाइ छ, तिनजना दाजुभाइको सन्तानहरूमा एउटा सन्तान यो कोहाटीहरूले चाहिँ के गर्ने, सबभन्दा भित्रको सामान चाहिँ बोक्ने। त्यो भित्रको सबभन्दा पवित्र सामान भनेको चाहिँ के हो? करारको सन्दुक, त्यसपछि उपस्थितिको रोटी, सो ब्रेड भनेर भन्छ, त्यो महापवित्र स्थानमा राख्ने कुरा, सामदान र वेदी। यो चारवटा कुराहरू चाहिँ उसको दाजुभाइहरूले पनि बोक्न पाउँदैन। यो चाहिँ के छ, लेबीको छोरा यो कोराहितहरूले नै बोक्नुपर्ने रहेछ। अनि यहाँ अर्को एउटा खण्ड पढ्न चाहन्छु म, त्यो गन्ती 7:7-9 पदमा यहाँ के लेखेको छ भनेदेखि यो चाहिँ अब पवित्र स्थानको लागि मोशाले चाहिँ तिमीहरूले के के भेटीहरू देऊ, तिमीहरूले परमेश्वरमा भेटीहरू ल्याएर यो गोरुहरू ल्याऊ, गाडाहरू ल्याऊ परमेश्वरको पवित्र स्थानको लागि भनेर भन्दाखेरि सबैले वरदान त्यो लिएर आउँछ। अनि त्यहाँनिर के छ, गन्ती 7:7-9, दुईवटा गाडा र चारवटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्सोनीहरूलाई दिए। अर्को होइन, गेर्सोनी भनेको अर्को छोरा, उनीहरूलाई दिए। चारवटा गाडा र आठवटा गोरु हारुन पुजारीको छोरो इतमारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। मरारी भनेको अर्को छोरो। तर कहातीहरूलाई तिनले केही पनि दिएन। गोरु र त्यसपछि आएर यो के छ, गाडाहरू, गोरु र गाडा भनेको सामान बोक्नलाई दिएको हो होइन। गोरु र गाडाहरू चाहिँ के छ, सामान यो पवित्र स्थान बोक्नलाई दुईजना दाजुभाइलाई चाहिँ एउटालाई चारवटा गाडा र आठवटा गोरु दियो, अर्कोलाई दुईवटा गाडा र चारवटा गोरु दियो। एकजनालाई दुईवटा गाडा, अर्कोलाई चारवटा गाडा दियो भने सामान सार्नलाई। तर यो मराठीहरूलाई तर यो कहातीहरूलाई चाहिँ केही पनि दिएन। तर कहातीहरूलाई तिनले केही पनि दिएन, किनभने आफ्नो काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। यो बाहिरको खम्बाहरू, पर्दाहरू सबै बोक्ने जिम्मा चाहिँ कसले पाएको थियो? अरू दाजुभाइले पाएको थियो। उनीहरूलाई चाहिँ तिमीले गाई गोरुमा त्यो गाडामा राखे हुन्छ भनेर भन्नुभयो। तर तिमी भित्रको यो करारको सन्दुक बोक्नेहरू, यो उपस्थितिको रोटी बोक्नेहरू, यो समाधान बोक्नेहरू, यी तिमीहरूले चाहिँ के छ, गाई गाडाको होइन, तिमीहरू आफ्नो काँधमा बोक्नुपर्छ भनेर उनीहरूलाई चाहिँ इन्स्ट्रक्सन दिएको थियो कि खासमा उनीहरूले चाहिँ के छ, करारको सन्दुक खासमा बोक्नुपर्ने चाहिँ के रहेछ, काँधमा राखेर बोक्नुपर्ने। उनीहरूले त्यो गोरुमा राखेर लानै हुँदैन थियो होइन। एक नम्बरमा चाहिँ के थियो, त्यो करारको सन्दुक चाहिँ गोरुको गाडामा राखेर लाने कुरा चाहिँ थिएन। त्यो चाहिँ के थियो, त्यो मान्छेहरूले कोहाथीहरूले चाहिँ के गर्नुपर्ने, काँधमा राखेर बोक्नुपर्ने चाहिँ थियो। अनि त्यहाँनिर चाहिँ त्यो मिस्टेक, अनि कसरी भयो त्यो मिस्टेक चाहिँ, दाउदले कसरी बिर्स्यो यो कुरा होइन? खास दाउदले त परमेश्वरको वचन पढेको मान्छे, उसले त बिर्सनु नहुने, कसरी बिर्स्यो भन्दा एउटा घटना भएको रहेछ बिर्सनुमा पनि। त्यो कसरी बिर्सेको रहेछ भन्दा योभन्दा 20 वर्ष अगाडि पलिस्तीहरूसँग लडाइँ हुँदाखेरि त्यतिखेर इजरायलहरू एकदम मूर्ति पूजा गरेर दुःख दिएको थियो। पलिस्तीहरूसँग लडाइँ गर्दाखेरि हार्यो कि इजरायलीहरू। अनि इजरायलीहरू हार्दाखेरि उनीहरूले के विचार, ओहो हामीलाई त यो पलिस्तीहरूले साह्रै दुःख दियो होइन, अब के गर्ने त भनेर भन्दाखेरि ल यो परमेश्वरको करारको सन्दुक लिएर जाउँ। परमेश्वरको करारको सन्दुक भने त परमेश्वर हो होइन, अब परमेश्वरको करारको सन्दुकलाई पनि उनीहरूले कसरी हराउँछ? त्यसो परमेश्वर नै हार्छ नि यो करारको सन्दुक लगेर गएपछि त। ल प्रभु अब तपाईँको नाउँमा हामी लडाइँ गर्न जाँदैछौँ यो पलिस्तीहरूलाई, अब बाँचे अब जितेदेखि तपाईँ जिते, हारेदेखि तपाईँ हार्यो भने उनीहरू लान्छ क्या। खासमा पलिस्तीहरूले त्यो करारको सन्दुक नै लिएर जान्छ। त्यसपछि इजरायललाई हराइदिन्छ र के गर्छ, त्यो करारको सन्दुक पनि लान्छ र पलिस्तीहरूकोमा जान्छ करारको सन्दुक। त्यसपछि केही समयपछि चाहिँ करारको सन्दुक पलिस्तीहरूकोमा गएपछि उनीहरूलाई विपत्ति आउन थाल्छ, एकदमै भयानक विपत्ति आउन थालेपछि उनीहरूले भन्छ, ला हामीले तपाईँहरूको करारको सन्दुक लिएर आयौँ, तर हामीलाई त साह्रै दुःख भयो करारको सन्दुकले, हामी फर्काउन चाहन्छौँ भनेर भन्दाखेरि त्यतिखेर चाहिँ कसरी फर्काउने उहाँको सन्दुक भनेर भन्दाखेरि त्यतिखेर चाहिँ उनीहरूले के भन्छ, त्यतिखेर चाहिँ यो उनीहरू यसरी फर्काऊ भनेर पहिलो सामुएल 6 अध्यायको 7 र 8 पदमा चाहिँ उनीहरूलाई इन्स्ट्रक्सन दिन्छ, पलिस्तीहरूले करारको सन्दुक चाहिँ कसरी फर्काउने भनेर। तिमीहरूले अब उनीहरूकोमा त यो लेबी कुलको मान्छे पनि छैन, पुजारी कुलको मान्छे पनि छैन, कहातीहरू पनि छैन, को पनि छैन, पलिस्तीहरू मात्र छ। तिमीहरूले फर्काउने हो भने यसरी फर्काऊ भनेर के छ, पहिलो सामुएल 6 अध्यायको 7 र 8 पदमा छ। अब कहिल्यै नजोतिएको दुईवटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईँहरूले उहाँलाई पठाउने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। खास यो नयाँ गाडामा राख्ने चाहिँ के छ, इजरायलीहरूलाई मोसाले सिकाएको थिएन, तर पलिस्तीहरूले त्यो करारको सन्दुक लुटेर लगेपछि उनीहरूले कसरी फिर्ता गर्ने भनेर सिकाउँदाखेरि चाहिँ भनेको तपाईँहरूले नयाँ गाडा चाहिन्छ, बलिदान गर्नुपर्छ, दोष बलिको रूपमा सुन राख्नुपर्छ भनेर उनीहरूलाई चाहिँ के छ भनेको। अब त्यो त्यसरी ल्याएको थियो र त्यो बेलादेखि त्यहाँ बसिरहेको थियो करारको सन्दुक। अब दाउदले त्यो सन्दुकलाई के छ यरूशलेममा लाने बेला आउँदाखेरि उसले मोसाले भनेको कुरा बिर्स्यो, तर त्यतिखेर पलिस्तीहरूलाई कसरी त्यो करारको सन्दुक लाने भन्न खोजेको हो त्यो चाहिँ उसलाई याद भएछ कि उसले त्यतिखेर चाहिँ। अनि मलाई लागेको कुरा चाहिँ हामी धेरै पटक परमेश्वरको वचनलाई चाहिँ के गरिरहेका हुन्छौँ, एकदम हल्का रूपमा लिइरहेका हुन्छौँ, थाहा हुँदैन कि यसो गर्ने। वास्तवमा दाउद चाहिँ के थियो, परमेश्वरको एकदमै नजिकको मान्छे थियो, परमेश्वरले छानेको, परमेश्वरले अभिषेक गरेको व्यक्ति थियो। ऊ परमेश्वरको आराधना गर्न चाहन्थ्यो र आराधना गरिराखेको पनि थियो। तर के भयो, उसले परमेश्वरको वचनमा दिएको कुरा नगर्दा, त्योभन्दा अगाडि त्यो पलिस्तीहरूलाई गर भनेको कुरो गर्दाखेरि चाहिँ के भयो, ठुलो चाहिँ दुर्घटना भएको रहेछ होइन। हामीले कतिपटक मलाई थाहा छैन मन राम्रो भएदेखि हुन्छ भनेर हामी कतिपटक कुराहरू गरिराखेका हुन्छौँ। वास्तवमा परमेश्वरको आराधना गर्दाखेरि, परमेश्वरको नजिक जाँदाखेरि कुरा मनको मात्र होइन, कुरा उहाँको वचनको, उहाँको आज्ञा पालनको चाहिँ रहेछ क्या होइन। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि जब परमेश्वरले वचनमा लेखेको छ भने उहाँले जोक गरेर लेख्नुभएको चाहिँ होइन रहेछ क्या होइन। हामीले जसो गरे पनि हुन्छ। अनि हामीले परमेश्वरको आशिषको अनुभव किन गर्दैनौँ त होइन? धेरै पटक हामी त्यो दाउदको जस्तो यो पलिस्तीहरूले लग्दाखेरि पलिस्तीहरूमा त विपत्ति नै आयो। करारको सन्दुक पलिस्तीहरूसँग छ, तर के छ, विपत्ति छ उनीहरूको साथमा। किन उनीहरू परमेश्वरलाई भक्त गर्नेहरू होइन। जो मान्छेहरूले परमेश्वरको भक्ति होइन, जो मान्छे परमेश्वरको आराधक होइन, उनीहरूले करारको सन्दुक राख्दाखेरि विपत्ति मात्रै आउँछ कि होइन। त्यो कारणले गर्दाखेरि उनीहरूको निम्ति हामी यो करारको सन्दुक तपाईँले फिर्ता दिन चाहन्छौँ, जसरी भन्यो त्यसरी गर्छौँ भने उनीहरूले फिर्ता गर्यो। अनि तर के छ, त्यो जुन घरमा रह्यो त्यसपछि यहाँनिर एउटा के हुन्छ भनेदेखि त्यसो अर्को के दुई तिन महिना बित्छ। त्यसपछि 3 महिनासम्म दाउदलाई के गर्ने भन्ने कुरा थाहा हुँदैन होइन। यो के हो, ऊ त परमेश्वरलाई प्रेम गर्ने मान्छे, तर यो करारको सन्दुक चाहिँ हेर किन परमेश्वरले यसो गर्नुभएको होला, किन यो एक्सिडेन्ट भयो, किन यस्तो पुजारीको छोरा मर्यो होइन, त्यत्रो 20 वर्ष उसको घरमा राखेको यो करारको सन्दुक मैले निकालेर ल्याउँदाखेरि उसकै छोरा चाहिँ मर्यो। त्यो एउटा चाहिँ एकदमै उसको थियो। अनि उसले विचार गर्दाखेरि 3 महिना बितेपछि अर्को एउटा घटना हुन्छ। 3 महिनापछि चाहिँ के छ, अब 9 पददेखि नै पढ्छु। त्यस दिन दाउद परमप्रभुसँग डराएर भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। अब अर्को मान्छे गित्थी भन्ने एकजना मान्छे ओबेद एदोम, ऊ पनि एउटा लेबी कुलकै मान्छे हो, उसको घरमा पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अब के भयो, त्यो परमेश्वर करारको सन्दुक चाहिँ कसले लाने भन्दा म त लग्दिनँ भनेर दाउदले भन्यो। अब कसकोमा लाने भयो, यो एकजना लेबी कुलको मान्छे, अरूकोमा जान राखेन। यहाँ अहिले पनि त्यो परमेश्वरको वचन अनुसार नै छ। र यो ओबेद एदोम, अब नाम अप्ठ्यारो छ होइन, हाम्रो नेपाली जस्तो नाम छैन, तर जे होस् ओबेद नेपाली जस्तो होइन, जे होस्। ल 3 महिनासम्म बस्दाखेरि चाहिँ के भयो, अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई के गरिदिनु भयो, आशिष दिनुभयो अरे।
3 महिनासम्म, 3 महिना मात्र भएको थियो परमेश्वरको करारको सन्दुक यो ओबेद एदोमको घरमा भएको थियो। उनीहरूमा चाहिँ आशिष आइरहेको रहेछ, उनीहरूको परिवारमा आशिष आइरहेको रहेछ। तपाईँले त्यो बाइबलमा अर्को खण्डमा हेर्नुभयो, उनीहरूको परमेश्वर यति साह्रो आशिष दिनुहुन्छ, उनीहरूको एकदम वीर वीर छोराहरू जन्मिन्छ, उनीहरूको छोराहरू सबैमा ठुल्ठुलो आशिष आउँछ होइन। त्यसो उनीहरूको धन सम्पत्तिहरू पनि एकदमै बढेको हुन्छ। उनीहरू त एकदमै परमेश्वरको आशिषित परिवार भयो क्या यो मान्छेहरू जसको घरमा यो करारको सन्दुक थियो। दाउदले यसो हेर्छ, यो मान्छेहरू त के अचम्म छ त होइन, कसरी आशिष पाएको उनीहरूले भनेर त्यसपछि दाउदले विचार गर्छ। त्यसपछि चाहिँ परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दियो भनी जब दाउदलाई सुनायो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। त्यसपछि चाहिँ के गर्यो, दाउदले दोस्रोचोटि चाहिँ लिएर आयो। कि कुन बेला लिएर आयो, जब उसले थाहा पायो नि, त्यतिखेरसम्म दाउदले अध्ययन गर्छ। हेर्नुहोस्, यो दोस्रोचोटि 3 महिनापछि चाहिँ दाउदले अध्ययन गरेर पत्ता लगाएको छ कहाँनिर चाहिँ मिस्टेक भएको भनेर, परमेश्वरको आराधना गर्दाखेरि कहाँनिर चाहिँ गल्ती भयो भन्ने कुरा उसले चाहिँ के गर्यो, थाहा पायो कि त्यसपछि। अनि त्यसपछि चाहिँ उसले चाहिँ लिएर आयो करारको सन्दुक र त्यसपछि ल्याउँदाखेरि केही पनि एक्सिडेन्ट भएन। अनि सबभन्दा पहिला मैले तपाईँहरूलाई आज भन्नु खोजेको कुरा चाहिँ के छ भने परमेश्वरको उपस्थितिमा चाहिँ आशिष छ कि खासमा चाहिँ यो होइन, यो जुन यो ओबेद एदोमको आशिष छ, ओबेद एदोमको आशिष चाहिँ वास्तवमा परमेश्वरको आराधना गर्दाखेरि आशिष आउँछ क्या खासमा भन्नु खोजेको कुरा चाहिँ होइन। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ, उहाँको आराधकहरूले उहाँलाई सत्यतामा, आत्मामा र सत्यतामा आराधना गर्नुपर्छ भनेर भनेको छ। तपाईँ र मैले मलाई मन लागेको छ यसरी गर्छु, परमेश्वरको वचन सचन होइन, म त खालि आराधना गर्ने हो भनेर एकदम त्यो मात्र होइन, त्यसरी आराधना गरेर हुँदैन होइन। हाम्रो जोस मात्र भएर हुँदैन। जोस मात्र भएको त दाउदको जति जोस कसको थियो र, 30,000 मान्छेलाई लिएर गएर उसले चाहिँ के गरेको थियो, सबै नाच्ने गाउने खुसी हुने रमाहट गर्ने सबै गरेको दाउदले गरेको थियो। तर दाउदले परमेश्वरको आशिष होइन, परमेश्वरको क्रोधको सामना गर्नु पर्यो कि खासमा। अनि हामीले परमेश्वरको आराधना गर्दाखेरि पनि थाहा पाउनुपर्ने कुरा चाहिँ, जब परमेश्वरको आराधना गर्छौँ भने त्यो चाहिँ एउटा खेलबाडको कुरा होइन, परमेश्वरको कुरा पो हो त, मान्छेसँगको कुरा होइन, परमेश्वरसँगको पो कुरा हो त। यहाँ अब भनौँ न, यो ओबेद एदोम वास्तवमा कोही पनि होइन हो, तर परमेश्वरले उसलाई चाहिँ दाउदलाई भन्दा बढ्ता आशिष दिनुभएको थियो कि खासमा चाहिँ। किन उसले चाहिँ करारको सन्दुकलाई त्यस्तो बेलामा पनि लिएर गएर ऊ लेवी कुलको भएको उसलाई थाहा थियो होला, उसको डिटेलमा दिएको छैन के गरेर राख्यो भनेर। तर यो करारको सन्दुकको कारण उसको घरमा भएको कारणले गर्दाखेरि परमेश्वरलाई के गर्नुभयो, आशिष दिनुभयो। परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि उसले आशिष पायो। यति साह्रो आशिष पायो कि राजाले भन्छ म त्यो सन्दुक चाहिँ म ल्याउँछु भन्ने बन्यो कि त्यहाँनिर होइन। दाउदभन्दा माथि गयो कि परमेश्वरको आशिषमा त्यतिखेर यो ओबेद एदोम चाहिँ। अनि आज तपाईँले र मैले बुझ्नुपर्ने कुरा पनि के छ भने हामी मण्डलीमा आएर हाम्रो लक्ष्य के हो भन्दाखेरि परमेश्वरको त्यो आशिष चाहिँ हामीमा आओस् भन्ने हो कि खासमा चाहिँ। परमेश्वरको आशिष तपाईँको परिवारमा होस्, तपाईँको परिवारमा शान्ति होस्। परमेश्वरको आशिष तपाईँको काममा होस्, परमेश्वरले तपाईँको काममा आशिष दिएको होस्। परमेश्वरको आशिष तपाईँको छोराछोरी, नातागोता, तपाईँको परिवार होइन, इष्टमित्र सबैमा भएको होस्। परमेश्वरको आशिष तपाईँले छोएको आशिषको मूल भइस् भनेर परमेश्वरले भन्नु, जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ मान्छेले आशिषको अनुभव, त्यो हो नि सफलता भन्ने कुरा त। परमेश्वरको आराधकको जीवन चाहिँ त्यस्तो हुनुपर्छ कि खासमा। धेरै पटक हामी मण्डलीमा आएर चाहिँ के छौँ, यहाँ 2 घन्टाको आशिष खोज्छौँ कि यहाँनिर चाहिँ तपाईँको आशिष यहाँ आएर ओहो होइन वचन दिनुपर्छ भने ठुलो आशिष भन्छ होइन, गिटार बजाउनु ठुलो आशिष जस्तो लाग्न सक्छ, अगाडि आएर बोल्नु आशिष, त्यो आशिष होइन। आशिष चाहिँ परमेश्वरको उपस्थिति तपाईँसँग भएर तपाईँको परिवारमा शान्ति हुनु, तपाईँको कामहरूमा परमेश्वरले I am going to bless you, तपाईँ फल्दै फुल्दै जानु, तपाईँको छोराछोरीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिएर एकदमै परमेश्वरको नजरमा बुद्धिमान बनाउनु, तपाईँको इष्टमित्रहरू सबैमा तपाईँको असल नाम हुनु, त्यो हो नि आशिष होइन। हामी परमेश्वरको आशिष नै चाहँदैनौँ। हामी के चाहन्छौँ, हामी चाहिँ पलिस्तीहरू जस्तो एउटा म्याजिक जस्तो होइन, एउटा मान्छेलाई देखावटी गर्ने कुराहरू, त्यसको पछि हामी लाग्दाखेरि चाहिँ हामी परमेश्वरको आशिष चाहिँ गुमाइरहेको हुन्छौँ। थाहा नपाएको मान्छेले आशिष पाइरहेको हुन्छ पछाडि बसेर होइन, साँचो हृदय आएर लिएर पछाडि बसेर परमेश्वरको साँचो आराधना गर्ने मान्छेले आशिष पाइरहेको हुन्छ। उसको कामहरूमा उसले बिस्तारै आशिष पाइरहेको हुन्छ, उसको परिवारमा आशिष पाइरहेको हुन्छ, होइन? अनि उसको इष्टमित्रहरूको बिचमा उसले आशिष पाइरहेको हुन्छ। तपाईँ र मलाई परमेश्वरको आशिष भनेको कुरा चाहिँ खालि ओहो एकदमै आत्मिक देखियो त्यो भन्ने कुरा होइन। तर जब हामी ठिक प्रकारले परमेश्वरलाई पहिलो प्राथमिकता, प्रभुले के भन्नुभएको छ? ईश्वरको राज पहिले खोजी गरेर अरू सब थोक म तिमीहरूलाई थपेर दिन्छु भन्नुभएको छ नि। हामी सब थोक पहिला खोजेर त्यसपछि समय भयो भने परमेश्वर खोज्यो भने त्यो त मिल्दै मिलेन यहाँनिर, होइन? त्यो मिलेन। त्यो चाहिँ के छ, परमेश्वरको सन्दुक चाहिँ केमा, सन्दुक चाहिँ तपाईँले गाडामा राखेर, गाडामा राख्नु त सजिलो छ नि, मान्छेले बोक्नु कति गाह्रो थियो। परमेश्वरलाई के भएको, गोरु छँदैछ होइन, गाडा छँदैछ, त्यसो खुर्को लगेर त भइहाल्यो, त्यो सन्दुक बिग्रिने होइन के होइन, त्यसरी एक्सिडेन्ट हुनसक्छ। त्यस कारण तिम्रो बोक परमेश्वरले भन्नुभएको कारण चाहिँ त्यो हो। उहाँले बोक भनेपछि बोक्नु पर्यो। तर हामी चाहिँ के गर्छौँ, हामीलाई अब यो डिटेल, हामीलाई परमेश्वरको वचन पनि मतलब छैन, हामी त परमेश्वरको सेवा गर्ने हो, ठिक मन हुनुपर्छ, जसरी गरे पनि हुन्छ भन्ने हामीमा त्यो किसिमको छ। दाउदलाई त हुँदैन भनेदेखि मलाई पनि हुँदैन, तपाईँलाई पनि हुँदैन। परमेश्वरको आराधना गरेपछि यसरी गर्नुहोस् कि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ कि होइन, नत्र नगरे, नत्र क्रोधको पनि सामना गर्नुपर्ने हुन्छ। हामी परमेश्वरको आराधना गरेका छौँ, तर जाँदाखेरि परमेश्वरको, किनभने हामी परमेश्वरको वचनलाई जब बेवास्ता गर्न थाल्छौँ, परमेश्वरमा वचन दिएको कुरा जे गरे पनि हुन्छ भनेर भन्न थाल्छौँ भनेदेखि त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो जीवनमा आराधना गरेर पनि हाम्रो जीवनमा हामीले परमेश्वरको आशिष पाएका हुँदैनौँ। अनि तपाईँ र म परमेश्वरको आराधना गर्छौँ भनेदेखि हामीले खोज्ने चाहिँ के हो, प्रभु म तपाईँलाई चाहन्छु भनेको चाहिँ सबै थोक उहाँले थपेर दिने कुराहरू हो के खासमा। तपाईँ परमेश्वरलाई खोज्नुहोस् के, मेरो निम्ति परमेश्वर सबभन्दा महत्त्वपूर्ण कुरा भन्छु। अनि परमेश्वर महत्त्वपूर्ण जब भन्नुहुन्छ भने परमेश्वर अरू सबै आशिष त्यसपछि बहन थाल्छ। दाउदले जब यो ओबेद एदोमको घरमा आशिष भएको देख्नु, उसले त छक्क पऱ्यो, ओहो, उसले त परमेश्वरको त नजिकबाट परमेश्वरको आशिषको कारणले गर्दाखेरि दाउद राजा भएको छ। खास भन्ने हो भने चाहिँ उसले कसरी बिर्सन सक्छ? परमेश्वरको आशिषको स्वाद चाखेको छ दाउदले त। ऊ एउटा गोठाला थियो, उसको दाजुभाइमा सबभन्दा काम नलाग्ने मान्छे थियो, उसकै बुवाले पनि उसलाई त यो त खतमको छोरा भनेर भनेको थियो। तर परमेश्वरको भक्ति भएकोले गर्दा, परमेश्वरको आराधना गर्ने भएकोले गर्दाखेरि त्यो गोठालोबाट परमेश्वरले उसलाई राजा बनाएको छ। उसले त परमेश्वरको आशिष थाहा छ नि उसलाई। धेरै पटक हामीलाई परमेश्वरको आशिष के हो थाहा हुँदैन। परमेश्वरको आशिष भए पनि ठिक छ, नभए पनि ठिक छ जस्तो लाग्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको आशिष भन्ने ठुलो संसारमा के पनि छँदै छैन के खासमा, होइन? परमेश्वरको आशिष ठुलो केही छ र छैन, त्यो खोज्नुहोस् के। त्यो पाउनुभयो भने तपाईँलाई संसारमा अरू केही पनि चाहिँदै चाहिँदैन के खासमा चाहिँ। कुरा चाहिँ त्यो हो, परमेश्वरको आशिष भयो भने मलाई केही पनि चाहिँदैन, सबै कुरा आफ्नो टक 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 मिल्दैन। केही 3 महिना 6 महिना 1 वर्ष नमिलेको जस्तो हुन्छ, तर पछि तपाईँ के हुन्छ, ओहो परमेश्वरको आशिष भनेको त मेरो जीवनको सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा तपाईँले महसुस गर्नुहुनेछ कि। अनि दाउदले थाहा छ परमेश्वरको आशिष, त्यस कारण त उसले 30,000 मान्छे लगाएर नाचेको गाएको सब गरेको, तर उसले पछि के थाहा पायो? अर्को एउटा खण्ड पढ्न चाहन्छु। दाउदले चाहिँ के छ, मिस्टेक पत्ता लगाएको कुरा चाहिँ यहाँनिर छ होइन। दाउदको मिस्टेक पत्ता लगाएको चाहिँ पहिलो इतिहास 15 अध्यायको 13-15 छ। दाउदले पछि विचार गर्दाखेरि ओहो म कहाँनिर मैले मिस्टेक गरेँ भनेर भन्दाखेरि चाहिँ के छ, पहिलो इतिहासको पुस्तक 15 अध्यायको 13 पद। तपाईँहरू कतिजनाले बाइबल ल्याउनु भएको छैन होला होइन। अब म चाहिँ आजभोलि बाइबल पल्ट लाउने विचार गरेको छु। तपाईँहरू सबैले बाइबल ल्याउने बनाउनु पर्छ होइन, किनभने आजको खण्डमा भन्नु खोजेको कुरा बाइबल हेरेन भनेदेखि त परमेश्वरको आशिष हामी गुमाउन सक्छ। हेर्नुहोस्, मैले भनेको कुरा कहिले मिस्टेक हुनसक्छ, तर परमेश्वरको वचनले भनेको कुरा हामीले पालन गऱ्यौँ भने परमेश्वर खास हामीले आशिष दिनु खोज्ने परमेश्वर हुनुहुन्छ कि। प्रभु म तपाईँलाई आराधना गर्न चाहन्छु सत्यतामा भनेको चाहिँ के हो, साँचो प्रकारले, ठिक प्रकारले, कुनै पनि मान्छेको तरिकाले होइन। दाउदले पलिस्तीहरूले ल्याएको सम्झेर त्यो अनुसार गर्दाखेरि मिस्टेक खाएको हो। अरूले यसो गर्छ, त्यो चर्चमा यसरी गर्छ, यो चर्चमा यसरी गर्छ भन्यो भने हामी मिस्टेक खान्छौँ। हेर्नुहोस्, दाउदले मिस्टेक खाएको चाहिँ के हो, पलिस्तीहरू जसकोमा कहातीहरू नै छैन, उनीहरूले कसरी यो करारको सन्दुक ल्याउने भनेर भन्दाखेरि उनीहरूको निम्ति दिएको कुरा दाउदले आफूले प्रयोग गर्यो। अनि त्यहाँनिर के हो, परमेश्वरको क्रोध। तिमी त वचन मोसाले दिएको कुरा पो सम्झिनु पर्ने हो, त्यो पलिस्तीहरूको गरी जसो गर्ने त होइन, पलिस्तीहरूबाट सिक्ने कुरा त होइन। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर दाउदले पछि के गरेको छ, यहाँ हेर्नुहोस् अब पहिलो इतिहास 15 अध्यायको 13-15 पदमा यहाँ यसरी लेखेको छ, तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। त्यो करारको सन्दुक कसरी ल्याउनु पर्ने हो त्यसको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इस्राएलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झैँ आ आफ्नो काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। यहाँ चाहिँ डिटेलमा लेखेको छ, यो दोस्रो सामुएल 6 चाहिँ डिटेलमा छैन, दोस्रो सामुएल ल्याए खुसी भयो भनेको छ। तर दोस्रोचोटि ल्याउँदाखेरि दाउदले चाहिँ के गरेको छ, के भयो त, कहाँनिर मिस्टेक भयो त, किन परमेश्वरको यो उज्जा मात्रै फोकस गरेर, पहिला मैले यो खण्ड नबुझेको पनि उज्जामा मात्रै फोकस गरेँ, यो उज्जाको के दोष होइन, यो उज्जाले त वास्तवमा अब के गर्ने, कहिले एक्सिडेन्ट हुन्छ, हात राख्नुपर्ने उसले त अब राख्नु हुँदैन थियो, तैपनि अब बचाउनु खोजेको हो नि त परमेश्वरलाई, अब त्यति साह्रो गर्नु नपर्ने कि भन्ने मेरो मनमा लागेको थियो। तर त्यहाँनिर त्यो मात्र होइन, सुरुदेखि नै मिस्टेक भइरहेको रहेछ कि खासमा चाहिँ होइन। त्यो करारको सन्दुक ल्याउनमा सुरुदेखि नै उनीहरूको काममा मिस्टेक भइरहेको छ। एकचोटि अब रङ तरिकाले वर्सिप गरिरहेको छ भने के हुन्छ, हरेक मान्छेले चाहिँ त्यसको कन्सिक्वेन्सेस भोग्नुपर्ने हुने रहेछ कि खासमा चाहिँ। त्यसकारण हामी पास्टरहरू होइन, वर्सिप लिडरहरू परमेश्वरको वचनमा बढ्ता ध्यान दिनुपर्ने कारण चाहिँ त्यो हो होइन। हामी अगुवाहरूले परमेश्वरको वचनमा ध्यान दिनुपर्ने चाहिँ कुनै मान्छेले यसो गरेको छ यसो गरेको त्यो मान्छेलाई हेरेर होइन, तर परमेश्वरको वचनलाई हेरेर हामीले गर्नुपर्ने कारण चाहिँ त्यो हो। किनभने हाम्रो सानो मिस्टेकले के हुन्छ, परमेश्वरको आशिषको सट्टा परमेश्वरको क्रोध आउन सक्छ के खासमा चाहिँ। त्यति खतरनाक हुने रहेछ कि यो कुराहरू चाहिँ। अनि त्यस कारणले गर्दा अब कतिजना मान्छेले चाहिँ के भन्छ भनेदेखि यो पुरानो करारको समय हो, अब अहिले चाहिँ नयाँ करार हो, नयाँ करारमा चाहिँ के छ, it's a time of grace भनेर भन्छ होइन, जे गरे पनि हुन्छ भनेर भन्छ। तर हामीले बाइबल पढ्नुपर्छ। त्यस कारणले बाइबल पढेन भने त्यसो भन्छ, नयाँ करारको समयमा पवित्र आत्मा आइसकेपछि भेटीको कुरालाई लिएर दुईजना मान्छे श्रीमान श्रीमती मरेको छ नयाँ करारको समयमा। त्यो कुरा हननिया र सफिरा मरेको नयाँ करारको ग्रेसको टाइममा हो होइन। त्यस कारणले गर्दा कुरा पुरानो करार र नयाँ करार होइन। अब परमेश्वरले हरेकजनाले त्यसो गर्नुहुन्न, एकजना गरेपछि पुग्यो त, त्योबाट पाठ सिक भनेर उहाँले भन्नुहुन्छ कि होइन। कुरा पुरानो करार र नयाँ कुराको मात्र कुरा होइन, कुरा चाहिँ के हो, कुरा परमेश्वरको आज्ञा अनुसार हामी जिउँछौँ कि जिउँदैनौँ, परमेश्वरको इन्स्ट्रक्सनलाई हामी ध्यान दिन्छौँ कि दिँदैनौँ, परमेश्वरले भन्नुभएको छ ईश्वरको राज पहिले खोजी गरेर सबै थोक तिमीहरूलाई थपिदिन्छु भन्ने कुरालाई पत्याउँछौँ कि पत्याउँदैनौँ, कुरा चाहिँ के हो, त्यसको कुरा हो। अब हामीले पत्याउँदैनौँ भनेदेखि त परमेश्वरबाट आशा किन गर्ने, उहाँले त भनेको कुरा त हामी मानेको छैन। तर उहाँले भनेको कुरा मानेको छ भने प्रभु मैले तपाईँको वचनअनुसार मेरो दिमागले भ्याएसम्म मैले गरेको छु। यहाँ दाउदले के भन्यो, हामीले कसरी ल्याउनु पर्ने हो भने हामी उहाँको अगुवाई हामीले खोजेनौँ। धेरैपल्ट हामी हाम्रो जीवनका निर्णयहरूमा परमेश्वरको अगुवाई खोज्दैनौँ कि खास सबभन्दा ठुलो गल्ती चाहिँ त्यो हो। We presume यसरी गर्ने हो जसरी गर्ने हो, हामी चाहिँ परमेश्वरको अगुवाई खोज्नुको सट्टा आफ्नो मनमानी गरिराखेका हुन्छौँ होइन। परमेश्वरकै कुराहरू गरिरहेको छ तर आफ्नो तरिकाले गरिराखेर चाहिँ के हुन्छ, अनि परमेश्वरको आशिषको सट्टा हाम्रो जीवनमा अब दाउदलाई यसो ऊ त परमेश्वरको एकदम नजिकको मान्छे हो, परमेश्वरलाई चिन्ने, के भनेको छ भने the man after God's own heart, परमेश्वरको हृदय अनुसारको मान्छे हो। उसको विचार गर्दाखेरि ठ्याक्क परमेश्वरको वचनअनुसार विचार गर्ने मान्छे हो कि दाउद चाहिँ। भनेको चाहिँ यो परमेश्वरको नजरमा यो ठिक हो यो ठिक होइन भन्ने कुरा अब तपाईँ कुनै मान्छेको सङ्गत गरिराख्नु हो भने थाहा हुन्छ कि उसलाई यो पिरो मनपर्छ, उसलाई यो कलर मनपर्छ होइन, उसलाई यो ठाउँ यस्तो ठाउँ मन, सब तपाईँलाई थाहा हुन्छ। परमेश्वरको आराधकलाई पनि परमेश्वरको कुरा थाहा हुँदै थाहा हुँदै जान्छ। तर के छ, कतिपटक थाहा भएको मान्छेले पनि मिस्टेक गर्ने रहेछ। दाउदले के गर्यो, मिस्टेक गर्यो। अनि यहाँनिर उसले चाहिँ के भनेको छ, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो उहाँको अगुवाई हामीले खोजेनौँ। परमेश्वरको अगुवाई नखोजेको कारणले गर्दाखेरि के भयो, परमेश्वरको क्रोध हामीमा आएको रहेछ। यसै कारण परमेश्वरको त्यसपछि उसले के गर्यो, अनि यहाँनिर आजको खण्डमा तल्लो हामी हेर्छौँ भनेदेखि के छ, तलको पदमा पनि म पढ्छु, 13 पदमा परमप्रभुको सन्दुक बोक्ने मानिस होइन, यहाँ सहरमा ल्यायो भने चाहिँ यहाँ 13 पदमा हेर्नुहोस्, परमप्रभुको सन्दुक बोक्ने मानिस छ, गोरु र गाडाको कुरा छैन, के छ, परमेश्वरको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाउद सुती कपडाको एपोद लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे। तिनी र सबै इस्राएलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। पहिला पनि नाच्दै गाउँदै धुमधाम खुसी हुँदै ल्याएको थियो, तर पहिला क्रोधमा पर्यो। दोस्रोचोटि परमेश्वरको वचन अनुसार गर्दाखेरि नाच्दै गाउँदै के छ, परमप्रभुमा कराउँदै तुरै बजाउँदै ल्याउँदै दोस्रो पटक चाहिँ परमेश्वरको आशिष भयो। नाच्नु नहुने गाउनु नहुने भन्ने कुरा होइन, होइन। कतिपल्ट हामी ओहो पहिला यसरी नाच्यो त्यो नाच्नु नहुने भन्ने सोच्यो, त्यो होइन। कुरा नाच्ने र गाउनेको हुने र नहुने कुरा होइन। तपाईँ र म परमेश्वरको वचन अनुसार छौँ भने नाच्दा पनि हुन्छ, गाउँदा पनि हुन्छ, उफ्रँदा पनि हुन्छ। तर परमेश्वरको वचन अनुसार छैन भनेदेखि नाचेर गाएर कुरा चाहिँ हुने होइन। अनि त्यो कारणले गर्दाखेरि दाउदले चाहिँ के गरेको छ, उसको त हेर्नु 7.5 वर्ष, भर्खर 8 वर्ष भएको थियो राजा भएको, उसको त अझै 30-32 वर्ष राज्य गर्न बाँकी छ। तर सुरुमा नै परमेश्वर उसलाई के गरिदिनु भयो, हेर दाउद मेरो वचन राम्रोसँग ध्यान दिएर सुन, गजङगुजुङ गरेर परमेश्वरको अगुवाई नखोजिकन गर्ने कुरा चाहिँ होइन भनेर परमेश्वरले सिकाउनु भयो। परमेश्वरको आराधना गर्दाखेरि, परमेश्वरको नजिक जाँदाखेरि हामीहरूले पनि अब परमेश्वरको वचनले सिकाउन खोजेको कुरा त्यही हो। परमेश्वरको वचन अनुसार चाहिँ हुनुपर्ने हुन्छ। परमेश्वर के गर्नु, माइन्ड गर्नुहुन्छ कि गलत तरिकाले गजङगुजुङ जे गरे पनि हुन्छ, म त मेरै तरिकाले गर्छु, मलाई आफ्नो तरिकाले गर्छु, म शुद्ध मनले गर्छु भनेर हुँदैन, होइन। परमेश्वरको वचन हामी के बाइबल चाहिँदैन त त्यसो भएदेखि भनेर सोध्छ। किन परमेश्वरले बाइबल दियो भनेदेखि, किनभने उहाँले हामीलाई हाम्रो जीवन जिउँदाखेरि, हाम्रा निर्णयहरू गर्दाखेरि, हाम्रा कामहरू गर्दाखेरि उहाँको वचनलाई पालन गरेर गरोस् र उहाँको वचनलाई जब हामी पालन गरेर उहाँको इच्छाअनुसार गऱ्यौँ भनेदेखि के हुन्छ, अनि परमेश्वरको आशिष हामीहरूको जीवनमा चाहिँ आइरहेको हुन्छ। नत्र धेरै पटक चाहिँ के हुन्छ, हामी एकदमै जोसिलो हुन्छौँ, जोसिलो मात्र भएर नहुने रहेछ, होइन। अब यहाँनिर चाहिँ दाउद सुरुमा एकदमै जोसिलो थियो, तर परमेश्वरको वचन बुझेको थिएन, पछि परमेश्वरको वचन बुझ्यो, होइन। इमोसन थियो। अनि मैले यहाँ लेखेको छु, राम्रो मन भएर मात्र पुग्दैन, बुझ्नुपर्छ। दाउदको मन पहिला पनि राम्रो थियो, पछि पनि राम्रो थियो, तर पहिला परमेश्वरको वचन बुझेको थिएन, पछि परमेश्वरको वचन बुझ्यो। अनि परमेश्वरको सेवा गर्दाखेरि एक्साइटमेन्ट मात्र भएर पुग्दैन, जोस मात्र भएर पुग्दैन, ओबिडियन्स पनि चाहिन्छ, आज्ञा पालन चाहिन्छ, होइन। परमेश्वरको वचन पालन गर्ने हामी चाहिँ हुनुपर्छ। अनि परमेश्वरलाई जसरी सेवा गरे पनि हुन्छ भनेर आफ्नै तरिकाले गरेर हुँदैन, तर परमेश्वरले दिएको परमेश्वरको वचन अनुसार ठिक तरिकाले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि त्यस कारण त हामीले मण्डलीमा हरेक हप्ता आउने, हरेक हप्ता हामी 45 मिनट जसो वचन सुन्नुपर्ने कारण चाहिँ के हो त? किनभने मलाई मेरो मनको कुरा भन्न मिल्दैन, हेर्नुहोस्, होइन। मैले परमेश्वरको वचन अध्ययन गरेर वचनको कुरा भन्नुपर्ने हुन्छ। अब भन्नु त तपाईँले कथा भन्यो भने, जोक भन्यो भने, हास्य गऱ्यो भने त कस्तो रमाइलो हुन्छ, तर त्यसले तपाईँहरूले आशिष पाउँदैन। तर परमेश्वरको वचन, परमेश्वरको कुरा भयो भनेदेखि रमाइलो होइन, तर के पाउनुहुन्छ तपाईँहरूले? परमेश्वरको आशिष पाउनुहुन्छ। अनि हामी सबैको लागि हो यो वचन। मैले बाँड्दै गर्दाखेरि मैले तपाईँलाई भनेको होइन, तर परमेश्वरको वचन हामीहरू सबैको लागि हो। जे कुरा तपाईँको लागि हो त्यो मेरो लागि पनि हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको आराधकहरू हौँ हामी, परमेश्वरलाई आदर गर्नेहरू हौँ। अनि हामीले आदर गर्दाखेरि हाम्रो मन त एकदम शुद्ध हुनुपर्छ, तर त्यति मात्रले चाहिँ पुग्दैन। म परमेश्वरको वचन अनुसार, उहाँले भनेको कुरा अनुसार चाहिँ म गर्छु, म परमेश्वरलाई खुसी पार्छु, परमेश्वरको आशिष चाहिँ लिएर जाने। म आराधना गरेर गड याकुबले भनेको जस्तै के, तपाईँले आशिष नदिएसम्म त म छोड्नेवाला छैन तपाईँलाई, होइन। याकुबले त्यसरी परमेश्वरको बरु ऊ चोट लाग्यो, खुसी खुसी भएर हिँड्नु पर्यो, तर उसले भनेको कुरा के छ, I am not leaving you until you bless me. तपाईँ र म परमेश्वरको आराधना गर्न आएर, प्रभु I don't want anything, मैले चाहेको के भने तपाईँको आशिष हो, तपाईँको उपस्थिति, तपाईँले आशिष चाहिँ दिनैपर्छ। अरू कुरा भने भए पनि ठिक छ, नभए पनि ठिक छ, तर तपाईँको उपस्थिति, तपाईँको आशिष, तपाईँको फेभर मेरो जीवनमा चाहिँ भएन भने मेरो जीवन चल्दैन भन्ने कुरा चाहिँ के छ हामीले बुझ्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई कसरी आराधना गर्नुपर्छ भनेर सिकाउनु भएको छ। धेरै पटक हामी आफ्नै तरिकाले गर्न खोज्छौँ। तपाईँ परमेश्वरको वचनलाई हामी प्रभु दाउदले बिर्सेको जस्तै, दाउद तपाईँको भक्त व्यक्ति थियो, तर उसले जानी जानी बिर्सिएको थिएन, तर नखोज्दाखेरि उसले भुल गरेको थियो र प्रभु पछि उसले सच्यायो। धेरै पटक हामीहरूले पनि प्रभु तपाईँको वचनअनुसार गर्न सकेका हुँदैनौँ। तपाईँको आराधना ठिक प्रकारले तपाईँको वचनअनुसार, आफ्नो इच्छा आफ्नो मनोमानी अनुसार होइन, तर तपाईँ परमेश्वरको वचनअनुसार हामीले गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ।